नमस्ते साथीहरू, आज चाहिँ मैले हैन एउटा कुरा मैले आफैले आफ्नो जिन्दगीमा लागू भएको आफूले जानेको कुरा चाहिँ जुन कुरा मैले नजान्दा चाहिँ अलि धेरै ढिला भयो हैन, त्यो कुराहरू चाहिँ अरू साथीहरूले जान्यो भनेदेखि उहाँहरूको लागि नै कति धेरै फाइदा हुन्छ भनेर चाहिँ एउटा कुरा आफूले जानेको कुरा म सेयर गर्न गइरहेको छु। राम्रो लागे ठिक छ, नराम्रो लागे पनि ठिक छ, तर नराम्रो कमेन्ट प्लिज नगरिदिनु होला हैन। मैले चाहिँ एउटा कोसिस मात्र गरेको यो मेरो आफ्नो तर्फबाट। म चाहिँ भर्खर भर्खरै एउटा इन्सुरेन्स कम्पनीको एजेन्ट भएको छु हैन। पहिला मलाई अलि 2-4 वर्ष 5-7 वर्ष भन्दा पनि 8-10 वर्ष अगाडि नै एकजनाले चाहिँ इन्सुरेन्स गर्नु इन्सुरेन्स गर्नु भनेर भन्दाखेरि मलाई चाहिँ के इन्सुरेन्स गर्नु, त्यो गरेर के फाइदा हैन, अलि ऊ चाहिँ आफ्नो फाइदाको लागि मलाई भन्यो भने जस्तो हैन लाग्थ्यो। हुन त हो, उसको लागि फाइदा पनि हो, आफ्नो लागि फाइदा नभइकन कसैले पनि गर्दैन हैन। जेसुकै गर्नलाई पनि आफ्नै मान्छेले त आफ्नो लागि फाइदा नभई गर्दैन भने अब कसले साथीभाइले अब फलानाले उसले चाहिँ यत्तिकै अरूको लागि गर्छ भन्ने त छैन, केही न केही त आफूलाई फाइदा पनि हुन्छ। तर इन्सुरेन्स गर्दा जसले गर्छ उसको लागि पनि धेरै कुराको फाइदा रहेछ भन्ने कुरा चाहिँ भर्खर मैले बुझेँ क्या। मैले पनि अहिले आएर बल्ल आफ्नो इन्सुरेन्स गरेँ हैन। त्यसैले इन्सुरेन्स चाहिँ एउटा के रहेछ त भन्दा जीवन बिमा गर्दा चाहिँ एउटा पैसा बचत गर्ने बानी हुन्छ क्या। त्यो पनि एकदम बाध्यतापूर्वक गर्नुपर्छ हैन। बाध्यता नै हुन्छ कि यो मैले बचत गर्नै पर्छ, मैले यो बिमा तिर्नै पर्छ भनेर हामीले बाध्यता भएर बाध्यात्मक रूपमा चाहिँ बचत गर्छौँ। एउटा बानी त्यो विकास भयो। अर्को भनेको आजको एकदम अप्ठ्यारो गरी बचत गरेको, गाह्रो साह्रो गरी बचत गरेको, एकदमै हामीले चाहिँ यताउतिबाट गुजारा जुगाड गरेर भनौँ न, जुगाड गरेर बचत गरेको कुराले चाहिँ हामीलाई बुढेसकालमा चाहिँ एकदमै ठुलो राहत दिन्छ। जुन बेला हामीलाई पैसाको एकदमै आवश्यक पर्छ हैन, त्यति बेलाको लागि यसले चाहिँ एकदमै राहत दिन्छ। एउटा कुरा त्यो भयो। अर्को भनेको चाहिँ अब हाम्रो लाइफको त केही ग्यारेन्टी छैन हैन, कति बेला के हुन्छ। अहिलेको झन् हाम्रो जीवनशैली त यस्तो धेरै अब के भन्ने, नराम्रो भन्ने कि के भन्ने त्यसलाई हैन। मैले नराम्रो भनिरहँदा पनि फेरि यहाँ अब अलिकति नराम्रो मेसेज जाला। म आफैले पनि सायद त्यस्तै नै जीवनशैली भोगिरहेको छु, गरिरहेको छु, नचाहँदा नचाहँदै पनि। अब खानेकुराहरू हाम्रो त्यस्तै विषादीयुक्त छ हैन। हामी बाहिर निस्किनुपर्छ त्यत्तिकै रिस्क छ हामीलाई, बाहिर निस्किँदा कहाँ एक्सिडेन्ट हुन्छ कि के हुन्छ कि, अब त्यो भरोसै छैन लाइफको हैन। हुन त कहिले पनि छैन, तर अहिलेको जेनेरेसनमा झन् धेरै गाह्रो छ क्या हामीलाई। त्यो भएर चाहिँ हामीले आफ्नो लाइफ सिक्योर सुरक्षित भएर हामीलाई ढुक्कसँग बाँच्नको लागि चाहिँ इन्सुरेन्स अथवा बिमा, लाइफ इन्सुरेन्स जीवन बिमा चाहिँ अति महत्त्वपूर्ण छ भनेर चाहिँ अहिले आएर म बुझ्दैछु के। अनि मैले पनि भर्खरै गराएँ। यदि मैले 8-10 वर्ष अगाडि त्यो जसले मलाई भनेको थियो त्यो टाइममा मैले इन्सुरेन्स गरेको थिएँ भने, 10 वर्षको गरेको थिएँ भने त अहिले त मेरो अवधि पुगिसक्थ्यो। मैले चाहिँ मेरो हातमा चाहिँ एउटा ठुलै रकम पर्ने समय थियो अहिले हैन। तर मैले त्यति बेला बुझेन, अहिले आएर मैले गरेँ, ठिकै छ, केही छैन हैन। अहिले आएर गरे पनि बुझ्न चाहिँ बुझेँ, ढिलै भए पनि बुझ्न चाहिँ बुझेँ, गरेँ पनि। कस्तो हुँदो रहेछ भने अलिकति एज भइसकेपछि चाहिँ हाम्रो इन्सुरेन्स प्रिमियम खर्च पनि वार्षिक जुन हामी बुझाउँछौँ त्यो चाहिँ अलिक महँगो पर्ने रहेछ क्या। फरक चाहिँ त्यो हो। अलिकति हामीले एज हुँदै अलिकति जति सानो एजमा गऱ्यो त्यति चाहिँ सस्तो पर्ने हैन। त्यो भएको भएर चाहिँ सबैजनालाई चाहिँ म के भन्छु भने जति सक्नुहुन्छ तपाईँहरूले हैन बचाउनलाई महिनाको कति बचाउन सक्नुहुन्छ। अब बचाउन सक्ने भनेर छुट्टै म बचाउँछु भन्यो भने त कहिले बचाउन सकिँदैन हैन। तर बचाउने कोसिस गर्यो भने भनिन्छ नि एउटा, बचाउने भनेर चाहिँ बच्दैन अरे हैन, पहिला बचत छुट्याऊ त्यसपछि बाँकी भएको पैसाले चाहिँ खर्च गर भनिन्छ नि। हो त्यो फर्मुला चाहिँ हामीले प्रयोगमा ल्यायौँ भनेदेखि चाहिँ जति सकिन्छ महिनाको 1000, 2000, 4000, 5000 आफ्नो कमाइ अनुसार क्षमता अनुसार त्यो बचतलाई चाहिँ हामीले इन्सुरेन्स गऱ्यौँ भने अब राख्न त हामी ब्याङ्कमा पनि राख्छौँ होइन, तर ब्याङ्कमा राख्दा चाहिँ हाम्रो बचत मात्रै भयो, थोरै उसले दियो भने त्यही हामीलाई ब्याज दिन्छ होइन। तर इन्सुरेन्सले चाहिँ के गर्छ भने हाम्रो रिस्कहरूलाई कभर गर्छ नि त होइन। जस्तै हामीलाई घातक रोगहरू लाग्यो, कुनै एक्सिडेन्ट भयो होइन, जे पनि हुनसक्छ नि त लाइफमा, त्यो रिस्क पनि कभर भयो नि। हामीले सकि नसकी खाइ नखाइ गरेर बचत गरेको पैसा अब हामीलाई केही भयो भने त त्यो पैसा खर्च भयो होइन।
फेरि हाम्रो बचत छैन, तर इन्सुरेन्सले के गर्यो, हाम्रो त्यो पैसा खर्च भएन, सँगसँगै उसले पनि हामीलाई अझ थप दिने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कमा बचत गर्नु पनि मैले नराम्रो भन्न खोजेँ होइन, तर त्योभन्दा बेटर चाहिँ हामीले सक्यो भने इन्सुरेन्स गऱ्यो भने एकदमै राम्रो हुने रहेछ होइन। म आफैले चाहिँ भोगेका कुराहरू हुन् यी। अब साथीहरूलाई कस्तो लाग्छ है मेरो कुरा, राम्रो लाग्यो भने पनि ठिकै छ, नराम्रो लाग्यो भने ठिकै छ, यसमा मैले केही भन्नु छैन मलाई होइन। ठिकै छ, केही आफूलाई बुझ्नुपर्ने जान्नुपर्ने योभन्दा बढी केही जान्न इच्छा भयो भने चाहिँ मलाई म्यासेज गर्नुभयो हुन्छ है त यसमै। हस्, thank you, bye.